सुन्न मन छ तिम्रै बोली गीतमा रुन्जेल बोला, तिमी बाहेक जिन्दगीमा के हुन्छ अनमोला। तस्बिर छुनु सम्झिरुनु धोको फेरि फेरि। मेरो चलेको गीतहरू भनेको 15 वर्षपछि 20 वर्षपछि गाइसकेर चलेको गीतहरू छ। त्यसकारण मलाई तुरन्तै कुनै गीतको रिजल्ट नहुँदा पनि त्यति साह्रो गाह्रो लाग्दैन।
केटालाई कोरोना भएर हस्पिटलमा मृत्युसँग लडिरहेको छ।
यो गीतमा कतिवटा ऐना प्रयोग गरिएको छ?
कलेजमा कहाँ ऐना हेरेर मान्छेले फेरि?
नै, त्यो टोयलेटमा त हुँदैन।
टोयलेट बाथरुममा।
बिचमा मैले काम नगर्नुको रिजन धेरै थियो कि मेरो होइन। अनुजीसँग भन्दा चाहिँ दाइसँग गर्दाखेरि चाहिँ सजग भएको थियो, मलाई फिल आएको थियो।
जस्तै यो मेरो पहिलो अनि अन्तिम रिप्राइज भर्जन पनि हो। फेरि तपाईँ त 3 दिनमा आउँछु भनेर जानुभएको थियो र बाबा यति भयो त तपाईँ कहिले आउनुहुन्छ ऊ भन्ने साथ उसले त्यति सोध्छ, सोधिसकेपछि ऊ रुन्छ। अनि ऊ रुइसकेपछि म उसलाई हेरेर प्रायः हरेक साँझ एकपल्ट चाहिँ आँसु झरेको।
फाइनली ऐना हेरी हेरी को हाम्रो प्रेस मिटमा अब हामी इन्ट्रोडक्सन सेक्सनमा जाँदैछौँ। सम्पूर्ण सञ्चारकर्मीहरूलाई स्वागत छ र हामीसँग ऐना हेरी हेरीको टिम हुनुहुन्छ, आफ्नो आफ्नै पहिचान बोकेको हुनुहुन्छ। यतापट्टि भीम विशी हुनुहुन्छ सङ्गीतकार, त्यसै गरेर पुष्पन प्रधान हुनुहुन्छ, उहाँको बारेमा थप केही भन्नुपर्छ जस्तो लाग्दैन, यो नामै काफी छ। त्यसै गरी अनु काफ्ले हुनुहुन्छ, असाध्यै राम्रो सम्भावना बोकेको, पछिल्ला चरणमा चाहिँ धेरैलाई मात खुवाउने गरी म्युजिक भिडियोमा आफ्नो वर्चस्व कायम गर्दै हुनुहुन्छ। त्यसै गरेर उदाउँदो एउटा नक्षत्र हाम्रो आकाश हुनुहुन्छ, आकाश कार्की। अनि त्यसै गरेर भर्सटाइल म्यान भन्न रुचाउँछु, गम्भीर विष्ट हुनुहुन्छ, यो गीतको ऐना हेरी हेरीको डिरेक्टर हुनुहुन्छ। अब सुरुमै अब यहाँबाट हाम्रो भीम विशी सरबाटै कुराकानी गरौँ। भीम विशी सरले यो अब यो के रिप्राइज भर्सन भन्छ के अरे होइन, यसलाई के यो भर्सन निकाल्नु भएको छ। पहिला त उहाँले नै गाउनुभयो गीत, अनि पुष्पन सरलाई दिनुभएछ होइन गाउनलाई। यो के हो, यसको अलिकति अडियोबारे कुरा सुरु गरौँ।
Thank you Prabhat sir. सर्वप्रथम त मिडियाकर्मी साथीहरू सबैलाई हाम्रो ऐना हेरी टिमको तर्फबाट एकदमै हार्दिक स्वागत पनि गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। हजुरहरूले यहाँसम्म आएर हामीसँग एउटा कोअर्डिनेट गर्ने माहौल मिलाइदिनु भएको छ, त्यसको लागि हामी टिमबाट एकदम आभारी छौँ। र यो गीतको बारेमा भन्दाखेरि यो गीत चाहिँ 3-4 महिना अगाडि मैले मेरो आफ्नै युट्युब च्यानल भीमबिसी युट्युब च्यानलबाट मैले आफै गाएर गीत चाहिँ एउटा कभर टाइपको भिडियो बनाएर रिलिज गरेको थिएँ। अनि त्यो बेला पनि राम्रै प्रतिक्रिया मिलेको थियो। तर मलाई चाहिँ यो गीतको सम्भावना मैले सोचेअनुसार, जसरी तयारी गरेअनुसार एकदमै माथिल्लो लेभलसम्म मेरो के अरे मैले सोचेको थिएँ यो गीत राम्रोसँग अझ योभन्दा राम्रो भ्युजहरू पाउँछु सोचेको थिएँ। तर च्यानल नयाँ भएको कारणले त्यति राम्रो रेस्पोन्स आउन सकेन। अनि त्यसै गरी अनि ठ्याक्कै मेरो आकाश भाइसँग कुरा भयो, यसो यसो हामी भिडियो गरौँ न त यो गीतको भन्ने कुरा भयो। भाइले पनि लदाइ हुन्छ, यसलाई राम्रो एउटा तरिकाले भिडियो लगाउँ न त भन्ने किसिमको कुरा गइसकेपछि अनि त्यसपछि रह्यो कुरा अनि अडियोमा चाहिँ कस्तो कि पहिला मैले गाइसक्दाखेरि सायद मैले गाएको कारणले त्यति माथि पुगेन होला, म कम्पोज मात्र गरिराख्ने मान्छेले गीत गाउँदाखेरि मलाई त्यति एक्सेप्ट नगरेको होला। तर अब यो गीतलाई चाहिँ ठाउँमा पुऱ्याउनुको लागि चाहिँ एउटा राम्रो एउटा भोकल भएको सिङ्गर चाहिँ हामी सेलेक्सनमा सोचिरहेको थियौँ, कसलाई लिने कसलाई लिने भनेर। ठ्याक्कै दासँग मेरो कुराकानी भइरहेको थियो, दा इन्डिया हुनुहुन्थ्यो। हाम्रो एउटा अर्को प्रोजेक्टको लागि दा ठ्याक्कै नेपाल दाको रेकर्डिङ प्लस त्यो प्रोजेक्टको लागि पनि आउनु भएको थियो। अनि मैले कोसिस चाहिँ गरिहेरेँ, दालाई चाहिँ भनिहेरेँ, दादा यस्तो यस्तो छ, यस्तो यस्तो प्रोजेक्ट छ, हजुरलाई एकचोटि म डमी पठाउँछु, यदि मिल्छ भने हाम्रो लागि भए पनि गाइदिनु होला, मेरो लागि भए पनि गाइदिनु होला भन्ने किसिमको दासँग कुरा भयो। दाले चाहिँ ठिक छ मलाई डमी पठाउनु भनेर दालाई डमी पठाएको। अनि उहाँले चाहिँ एकदमै मनबाटै मन पराउनु भयो र भाइ हुन्छ म गाउन रेडी छु भन्नुभयो। र मलाई पनि अब मलाई के लाग्थ्यो भने पहिला मेरो कारणले सायद नगएको होला, अब चाहिँ दाको स्वर आउँदाखेरि चल्ने नचल्ने आफ्नो ठाउँमा छ, तर यो गीतमा दाको स्वर मिसिनु भनेको नै मेरो लागि चाहिँ अब भनौँ न मैले यत्रो स्वर सय गीत गरेँ, यो यति गीत गरिसक्दाको सबभन्दा अनौठो अनुभव र एकदमै मन खुसी भएको गीतै यही लाग्छ मलाई होइन। जो कि मैले गाइसकेको गीतलाई दाले एक्सेप्ट गरेर एउटा सुनमा सुगन्ध थपिदिने काम गर्नुभएको छ दाइले होइन। एकदमै मिठो भएको छ। हजुरहरूले भिडियो हेर्नुभयो, युट्युबमा आजदेखि भिडियो पनि आउँछ।
अनि साह्रै राम्रो भिडियो बनेको छ। हाम्रो गम्भीर विष्टज्यू उहाँले एकदमै राम्रो काम गर्नुभएको छ होइन। अनि त्यसै गरी हाम्रो आकाश भाइ, अनु बहिनी सबैले एकदमै मेहनत गरेको छौँ। आशा छ यो गीतलाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु हुनेछ, सबैजनाले सपोर्ट गरिदिनु हुनेछ। आगामी दिन जस्तै राम्रो काम गरेको छौँ हामीले होइन। गीत पनि एकदमै समसामयिक विषयमा आधारित भएर भिडियो पनि बनेको छ। आशा छ हजुरले यो गीतलाई चाहिँ एकदमै सपोर्ट गरेर माथि ल्याइदिनु हुनेछ भन्ने आशा राख्दछु। प्लस सबैलाई फेरि धन्यवाद दिँदै बिदा हुन्छु। Thank you so much.
Okay, Bhim सरको आवाज अलिकति सुनौँ न, किनभने भीम सर आफै कम्पोजर पनि हुनुहुन्छ अनि मिठै मिठै गाउनु पनि हुन्छ होइन। यो गीत चाहिँ अलरेडी टिकटकहरूमा पनि धेरै नै रुचाइएको गीत थियो होइन। अघि भीम सरले भन्नुभएको सुनमा सुगन्ध भयो पुष्पन प्रधान सरको आवाजमा सुन्दाखेरि भनेर, त्यति मात्रै होइन, उखुमा फल लागे जस्तै भएको छ होइन। उखुको आफ्नो बोटै मिठो हुन्छ नि, फल लाग्यो भने कस्तो हुन्थ्यो होला होइन, त्यस्तै भएको छ। र भीम सरबाट अलिकति थोरै यो माहौल अलिक रमाइलो बनाइदिउँ।
ओके दादा गाउँछु। हो सुन्न मन छ तिम्रै बोली गीतमा रुन्जेल बोला, तिमी बाहेक जिन्दगीमा के हुन्छ होला, तस्बिर छुनु सम्झिरहनु धोको फेरि फेरि, ऐना हेरी हेरी हेरी, ऐना हेरी हेरी हेरी, ऐना हेरी हेरी हेरी।
वाउ, पुष्पन सर कतिचोटि ऐना हेरेर आउनुभयो आज?
होइन, यो अलिकति कामको व्यस्त, अब कम समयको निम्ति काठमाडौँ आइन्छ अनि कामको व्यस्तता फेरि के थियो भने अब योपालि अलिकति यो कोरोनाले गर्दाखेरि आउन पनि धेरै गाह्रो भयो। अनि त्यो ऐना खासै हेर्ने समय छैन होइन, त्यो भएर जुङ्गादारी पनि काटिएको छैन होइन, भीम त्यहाँ अर्कै यहाँ अर्कै।
कस्तो लाग्यो तपाईँलाई फाइनली भिडियो? हामी अघि बसेर पनि हेऱ्यौँ, तपाईँ आफूलाई भिडियो कस्तो लाग्यो अनि यसको स्टोरीहरू कस्तो लाग्यो?
मैले त म सबैभन्दा पहिला अडियोबाटै जान्छु अलिकति है।
Please please.
मैले धन्यवाद भन्नैपर्छ भाइलाई, किनभने मलाई भीमले भन्नुभन्दा अघि, भीम भाइले भन्नुभन्दा अघि एकजना डिरेक्टरले फोन गर्नुभएको थियो अनि आकाश कार्की भन्ने भाइले तपाईँसँग एउटा काम गर्न खोजिरहनु भएको छ भनेर भन्नुभएको थियो। त्यो काम यो होला भनेर मलाई थाहा थिएन। अनि भीमसँग म अर्कै कामको लागि आएको थिएँ। अनि पछाडि भीमले एउटा डमी सुनायो मलाई, गीत औधी मन पऱ्यो, उसले गाएको रहेछ, उसले गाएकोले नै होला मलाई सायद गीत त्यति मन पऱ्यो क्या। अन्त ठिक छ, अब यसलाई मैले गाउन पाउँछु भनेदेखि त्यो पनि त मेरो सौभाग्य हो भनेर सम्झेँ। अनि पछि मलाई थाहा भयो, मैले उहाँलाई भेटिसकेपछि आकाशजी हजुर नै हो, हजुरले एउटा के गीत गर्छु भन्नुहुँदै थियो अरे भनेर भन्दा उहाँले नै कुरा गर्नुभएको रहेछ, तर यही गीतको लागि कुरा गर्नुभएको रहेछ क्या।
जुन साई दाइ होइन, उहाँको गीत गाउनुभएको थियो नि।
जताबाट पनि गीत, यो गीतमा के अब 90% भीम भाइकै हो सबै क्रिएसनदेखि लिएर जम्मै कुरो, तर गीतलाई 100% बनाउन 10% एफोर्ट मैले गर्नुपर्छ भन्ने मेरो भाग्यमा दिएको रहेछ भनेर सम्झिन्छु होइन। अनि ऊ जस्तो राम्रो गाउने मान्छेले, उसले मलाई पहिलो गीतको डमी पठाउँदाखेरि पनि कति राम्रो गाएको यो भाइले, अनि यो भाइले किन मलाई गीत गाउन लागेको होला भनेर मलाई त्यति बेला पनि लागेको थियो होइन। जब उसलाई भेटेँ, उसलाई भेटेर एउटा कलाकारलाई गर्ने सम्मान मैले एकदम कमै पाउँछु लाइफमा त्यो चिजहरू। अनि म खासमा उसको गरेको गीत त्यो आफ्नो ठाउँमा छुट्टै छ, राम्रो छँदैछ होइन, तर मैले गाउँछु भनेर मेरो मुखबाट एकैपल्टमा निस्केको कारण चाहिँ उसले दिएको सम्मान श्रद्धा पनि हो, जो चाहिँ म सायदै त्यति डिजर्भ गर्दिनँ होला, तर उसले मलाई त्यो ठाउँमा राख्यो। अनि मेरो धर्म सम्झेँ कि मैले होइन गीत गाउनुपर्छ भनेर। त्यो गीत गाइसक्यो। गीत गाइसकेपछि अब गम्भीर सरले यो किसिमको डिरेक्सन गरेको चाहिँ मैले जब भिडियो गरेँ हेरेँ, आकाश भाइ अनु बहिनीको त अब अभिनयको छोडौँ भने त्यति राम्रो गर्नुभएको छ, तर उहाँको जुन कन्सेप्ट थियो मैले त्यति बेला भाइलाई भने पनि क्या फोन गरौँ न उहाँलाई, एक दुईवटा सिन थियो, त्यो र फुटेज हेर्दाखेरि मेरो आँखाबाट एकदम आँसै चुको थियो होइन, एक दुईवटा सिन थियो। अनि म उहाँलाई भन्छु भनेर मैले गम्भीर सरलाई पर्सनली भने पनि यति मन पऱ्यो। चल्नु नचल्नु मलाई चाहिँ त्यति ठुलो कुरो लाग्दैन कहिले पनि, किनभने मेरो लाइफमा मेरो चलेको गीतहरू भनेको 15 वर्षपछि 20 वर्षपछि गाइसकेर चलेको गीतहरू छ। त्यसकारण मलाई तुरन्तै कुनै गीतको रिजल्ट नहुँदा पनि त्यति साह्रो गाह्रो लाग्दैन। मलाई यति कुरामा चाहिँ ढुक्क छ कि एउटा राम्रो शब्द, एउटा राम्रो सङ्गीत, एउटा राम्रो स्रष्टा गायकले गाएको गीत मैले गाउन पाएँ, त्यो चाहिँ मेरो सौभाग्य हो भनेर सम्झिन्छु।
वाउ, सच्चा साधक बोलिरहेको मैले महसुस गरेँ। र अब गम्भीर सरले यो भिडियोको कन्सेप्ट बनाउनु भएको छ, ऐना हेरी हेरी तिम्रै बोली सुन्न मन छ भन्ने समथिङ छ। यो दिनभरि सुन्न मन लाग्ने, तिम्रो बोली चाहिँ सुनिरहँ जस्तो मन लाग्ने भन्ने कन्सेप्ट चाहिँ विवाहित जोडीमा चाहिँ लागु हुन्छ नै भनेर तपाईँले गर्नुभएको हो कि के हो यो?
यो साँच्चै
विवाहितमा त त्यस्तो हुँदैन, धेरै नबोल भन्ने हुन्छ नि त।
हो, प्रायः चाहिँ विवाहित उसमा चाहिँ कति बोलेको भन्ने छ, तर गीतमा चाहिँ श्रीमान श्रीमती छ, तर सुन्न मन छ तिम्रै बोली भन्दाखेरि चाहिँ अब किचकिचे बुढी छ भने धेरै नसुन्नु भन्ने हुन्छ, तर यसमा त किन बुढाले सुन्न खोजिरहेछ भन्ने कुरा पनि आउँछ होइन।
चुप चुप।
कन्सेप्ट सोच्दै जाँदाखेरि अब बिछोडको गीत छ होइन, अब के कन्सेप्टमा गर्ने भन्दा अब त्यही धनी गरिबको कन्सेप्ट आउँछ, जातभातको कन्सेप्ट आउँछ, या त अब केटा या केटी विदेशतिर गएको कन्सेप्टहरू आउँछ। त्यो त अब त्यो त भइरहेको कन्सेप्टहरू नै रिपिट भइरहेको हुन्छ। अब यसलाई अलिकति डिफ्रेन्ट टाइपको बिछोड गरौँ, सँगै भएर पनि सँगै हुन नसकेको केही गरौँ भन्दाखेरि अब अहिले चलिरहेको कोरोना र तिज पनि लाग्दाखेरि एक्कासी माइन्डमा मेरो आएको चाहिँ के हो भने तिज भनेको त अब नारीहरूले व्रत लिने भनेको पुरुषको लामो आयुको लागि होइन, दीर्घ आयुको लागि लिने हो।
दीर्घायुको लागि
र त्यही कन्सेप्टमा केटालाई कोरोना भएर हस्पिटलमा मृत्युसँग लडिरहेको छ, यतातिर श्रीमतीले उसको लामो आयुको लागि व्रत लिएको छ। र व्रत पनि यस्तो श्रीमतीले लिएको छ जसलाई चाहिँ भोक सहन सक्दिनँ जसले, तर आफ्नो बुढाको लागि भनेर व्रत लिइरहेको छ।
लास्टै खुन्छु।
तर फेरि यो म मान्दिनँ कि तपाईँको श्रीमानको लागि व्रत लिनै पर्छ भनेर यो चिजलाई चाहिँ म मान्दिनँ। श्रीमतीले लिन्छ भने श्रीमानले पनि लिनुपर्छ जस्तो लाग्छ मलाई। किन श्रीमतीभन्दा श्रीमान चाहिँ बाँचिरहनु, श्रीमती त अगाडि नै मर्नु भन्ने पनि हुँदैन जस्तो लाग्छ मलाई। यो त अब चलिरहेको प्रथालाई हामीले मान्नुपर्छ, आफ्नो ठाउँमा छ। तर म चाहिँ मेरो घरमा चाहिँ मेरो वाइफले होस् अथवा मम्मीले होस् व्रत लिनै पर्छ भन्ने मलाई चाहिँ लाग्दैन।
हजुरले लिनु भएको छैन अहिलेसम्म व्रत?
मैले व्रत अहिलेसम्म लिएको छैन, म पनि फेरि भोक सहन सक्दिनँ त्यो छ। र कन्सेप्ट यसरी नै आएको थियो र भिडियोलाई त्यही अनुसारले सिम्पल तरिकाले लिएर जाउँ भन्ने सोचमा हामीले गऱ्यौँ यसलाई। र सबैभन्दा च्यालेन्जिङ त अब दुवैजना लगभग नयाँ नयाँ नै हुनुहुन्छ भिडियोमा। र अब यसलाई चलाउने उसमा चाहिँ के छ भने प्रायः जसो अब स्टारहरू भएको भिडियोहरू केही दिनमा इनिसियल भए पनि जान्छ, पछि गएर भिडियो अडियो नै राम्रो हुनुपर्छ। तर हाम्रो के भने भिडियो पनि राम्रो छ, अडियो पनि राम्रो छ होइन, तर एउटा दबाब के छ भने आर्टिस्टहरूले गर्दा नजाला कि भन्ने पनि एउटा हुनसक्छ। र त्यसको लागि चाहिँ उनीहरूको पर्फर्मेन्स भिडियोमा हेरिसकेपछि सायद माउथ पब्लिसिटी भएर पनि होला जान सक्छ भन्ने सम्भावना बोकेको छ भिडियोले। र साथसाथै तपाईँहरूले पनि सहयोग गर्नुहुन्छ जस्तो लाग्छ मलाई, कि नगर्ने के छ कसो छ त्यो छ।
नगर्ने त सुखै हुँदैन होइन?
त्यही भएर सबैले सपोर्ट गरिदिनु होला। हामीले नयाँ कलाकार हुनुहुन्छ, एकदमै ट्यालेन्टेड कलाकार हुनुहुन्छ, तपाईँले अभिनय देखिसक्नु भएको छ र साथसाथै अडियो पनि एकदमै राम्रो बनाएको छ र भिडियो पनि आजको रिभ्यू हेर्दाखेरि चाहिँ राम्रै भएछ कि जस्तो लाग्यो मलाई पनि।
यो गीतमा कतिवटा ऐना प्रयोग गरिएको छ?
यो गीतमा ऐना ठ्याक्क 8वटा, तपाईँको उनीहरूको रोमान्टिक पार्ट खिच्दा 6वटा छ, अनि बैठक रुममा एउटा छ, अनि बेडरुममा एउटा छ, 6वटा ऐना, 8वटा ऐना प्रयोग गरेको छ।
आकाश,
हजुर। यो गीत
कहिले काहीँ घरमा एक्लै बसेर ऐना हेर्ने गर्नुभएको छैन? अनि त्यो आफै एक्लैले के के गरेको ऐना हेरिरहेको अनि अर्को थर्ड पर्सनले देखेको थाहा पाएर अनि लाज लागेको मोमेन्ट चाहिँ
त्यस्तो एकचोटि कलेजमा भएको थियो जस्तो लागेको थियो, घरमा त भएको छैन, कलेजमा चाहिँ भएको थियो।
के के गर्दै हुनुहुन्थ्यो त्यो बेलामा?
कलेजमा कहाँ ऐना हेरेर मान्छेले फेरि टोइलेट बाथरुममा?
नै त्यो हाम्रो टोइलेटमा त हुँदैन, त्यो बाहिर थियो क्या त, त्यो क्यान्टिनको साइडतिर, त्यो चाहिँ त्यस्तै भएको थियो होला।
ए ओके,
एक्टिङ गरिरहनु भएको थियो त्यहाँ?
होइन, त्यो कपाल मिलाइरहेको थियो क्या, अनि अब ठिकै खाजा खाँदाखेरि पसिनै पसिना हुन्छ, फेरि उसैमा म कालो मान्छे होइन, फेस कस्तो भयो भनेर एकचोटि हेरेको थिएँ। त्यहाँ चाहिँ म्यामले देख्नु भएको थियो क्या, अनि म्याम देखेर हाँस्नु भएको थियो।
हो।
त्यो बेला चाहिँ भएको थियो त्यस्तो, फ्यामिलीमा चाहिँ भएको छैन।
अनुजी कहिले एक्लै बसेर ऐना हेर्नु भएको छ?
म त अनिवार्य सधैँ नै हेर्छु प्रायः।
छोरी मान्छेलाई सोध्नै पर्दैन प्रश्न त, कामै ऐना हेर्ने।
ऐना हेर्दाखेरि चाहिँ के के गर्नुहुन्छ तपाईँ ऐनामा अगाडि बसेर?
के गर्ने भन्दा पनि अब आफू कस्ती देखिएको छु भनेर त स्वाभाविक सबैलाई हेर्न मन लागि नै हाल्छ होइन। अनि प्लस अब म चाहिँ ऐना हेरेर आफै पनि यत्तिकै एक्टिङहरू गरिबस्ने त्यस्तो चाहिँ गर्छु कहिलेकाहीँ।
ऐना अगाडि बसेर रुनु भएको छैन? ऐना अगाडि
छ अब आफूले होइन जस्तो एक्टिङ कुनै विषयमा अब कुनै उसमा गर्नु पऱ्यो भनेदेखि म चाहिँ अब अर्कोलाई हेर भन्ने कुरो भएन, अनि ऐना अगाडि राख्ने हो, त आफै गर्ने।
हो भनेपछि तपाईँको ऐना साथी।
हजुर, गीत पनि त्यस्तै आयो।
ओके। र आकाश, अब यसमा गीत हेर्दैपछि तपाईँलाई कस्तो लाग्यो? तपाईँको कामको हामी धेरै पत्रकार साथीहरूले चाहिँ राम्रो प्रतिक्रिया दिइसक्नु भएको छ, बोलेर नबोलेर त्यो फिजिकली अपियरेन्सले पनि त्यो देखाइरहेको छ, अनुहारको त्यो भावले पनि प्रकट गरिरहनु भएको छ।
हजुर,
तपाईँलाई चाहिँ कस्तो लाग्यो आफ्नो गीत?
एकदमै दा मैले सोचेको पनि थिएन म यो लेभलको काम गर्न सकुला भनेर होइन। जे होस् मेरो निर्माया गरेदेखि मैले धेरै मेहनत गरेको थिएँ। बिचमा मैले काम नगर्नुको रिजन धेरै थियो कि मेरो धेरै कुराहरू मैले इम्प्रुभ गर्नुपर्ने थियो। अनि ठिक्क दासँग जोडिएँ, पछि क्लासहरू जोइन गरेँ, अनि ठिक्क पछि त्यसपछि चाहिँ अब यो गीत एकदमै भाइरल भएको थियो। फेरि अब दाले नै स्टार्टिङदेखि सपोर्ट होइन, दाले सपोर्ट स्टार्टिङदेखि नै उहाँहरूकै टाउकोमा हात भएर म जे होस् अहिले यो लेभलमा छु जस्तो लाग्छ। अनि ठिक्क दाले मलाई त्यो गीत सुनाउनु भयो, अनि मैले सुनेँ, अनि कन्सेप्ट पनि सुन्दाखेरि गर्न सक्छु कि सक्दैन भन्ने लागेको थियो मलाई। अनि जे होस् भिडियोमा हेर्दाखेरि दाइले नि पछि त्यहीँ मलाई सुटिङ हुने ठाउँमै भन्नुभएको थियो, भाइ एकदमै एक्स्ट्रा गरेको छु तिमीले, सोचेको जस्तै हुन्छ भन्दाखेरि एक्कासी भिडियोमा हेर्दाखेरि मैले सोचेको पनि थिएन कि त्यस्तो गर्न सक्छु भनेर। यस अनि फेरि त्यही माथि म हाम्रो पुष्पन दाको एकदमै ठुलो फ्यान हो, उहाँले पनि ठिक्क फोन गरेर भाइ यस्तो यस्तो भएको छ, तिमीले एकदमै एक्स्ट्रा गरेको छौ भन्दाखेरि त्यो राति त निन्द्रै परेन क्या मलाई। हुन्छ नि अब दाले अब त्यस्तो भन्दाखेरि होइन, दाले त्यस्तो भन्दाखेरि, भीम दाले त्यस्तो भन्दाखेरि एकदमै अब नसोचेको कमेन्ट पाउँदाखेरि चाहिँ एकचोटि चाहिँ ए मैले पनि अब गर्न सक्ने भएको रहेछु भन्ने टाइपको फिल चाहिँ आएको थियो मनमा। त्यही हो।
र अनुजी, तिनपाते बटौलीदेखि लिएर थोरै प्रोजेक्ट गर्ने तर एकदमै भित्र मन छुने प्रोजेक्ट गरिरहने मान्छे होइन, यो प्रोजेक्ट चाहिँ कस्तो लाग्यो तपाईँलाई? गम्भीर सरसँगको कोलाबोरेसन, यहाँ पुष्पन सर, भीम सर, सबै यो टिमसँग काम गर्दा कस्तो लाग्यो?
अब त्यतिखेर जुन मैले योभन्दा अगाडिको कामहरू गरेँ त्यो चाहिँ एकदम स्याड थिएन भनौँ, हल्का अलिअलि त थियो, त्यो त म गर्न सक्छु भन्ने लाग्थ्यो। तर यो चाहिँ मैले पनि उहाँले भने जस्तै गर्न सक्छु कि सक्दिनँ ला, मैले त स्याड सङ अहिलेसम्म गरेको छैन भन्ने त भइरहेको थियो। अनि हामीले चाहिँ रिहर्सल गरेका थियौँ एक दिन, उहाँ सरसँग गरेको थिएँ, अनि एकदमै सहज भयो क्या, उहाँ एकदमै मजाले उहाँले गराउनु भयो भनौँ होइन। अनि त्यस पछाडि चाहिँ सहजै भयो र राम्रो नै गरियो भनौँ।
मेमोरी केही छ यो भित्रको केही अलिकति यो सुटिङ गर्दा ताका केही मेमोरी लिएर राख्नु भएको छ, यो गर्दा त मलाई यस्तो पनि भयो भन्ने टाइपको?
मेमोरी त अब धेरै छन् होइन, त्यसमध्येको अब रुने थियो, प्रायः म चाहिँ हाँसिराख्ने भएको भएर रुनलाई अलिकति गाह्रै पर्थ्यो। अनि अब त्यो ड्रपहरू आँखामा लगाइराख्नु पर्दाखेरि अब आँखा एकदम चिम्लिराख्नु पर्ने भनेको बेलामा आँसु नआउने हो, त्यो चाहिँ भइरहेको छ।
आकाशलाई सबभन्दा गाह्रो के लाग्यो आफ्नो भिडियोमा चाहिँ? सबभन्दा यो पार्टमा चाहिँ मलाई अभिनय गर्न अलिकति बढी गाह्रो सकस परेको थियो कि मलाई जहाँसम्म लाग्छ त्यो बेडमा सुतिरहन चाहिँ धेरै अप्ठ्यारो लाग्यो होला।
नै त्यो चाहिँ रमाइलो लागेको थियो। जे सबभन्दा गाह्रो भन्नाले अब स्टार्टिङमा यहाँ रिहर्सल गराउँदाखेरि दाइले चाहिँ त्यो मखमलकै सिरानी अनि सुन्न मन छ त्यो गराउँदाखेरि अब फर्स्ट टाइम नै भेटेको उहाँलाई मैले, अनि सिधै गएर अब यसमा हात राखेर अनि थोरै फिल दिनुपर्ने थियो, त्यो चाहिँ एकदमै गाह्रो लागेको थियो मलाई। किनकि प्रायः म केटीहरूसँग खै के हो टाढै बस्न रुचाउने मान्छे हो पहिलेदेखि। अनि अब यो इन्डस्ट्रीमा आइसकेपछि चाहिँ अब सबैसँग खुल्नु पर्दो रहेछ, घुलमिल हुनु पर्दो रहेछ। अनि अब फेरि एक्कासी दाले त्यही स्टेप दिनुभयो कि फेरि स्टार्टिङमै गएर त्यो गर्नुपर्छ, फिल देखाउनुपर्छ भन्नुभयो। अनि त्यो बेला चाहिँ अलिक गाह्रो लागेको थियो। अब
फेरि रिहर्सलमा अनु आउनुभन्दा अगाडि मसँग प्र्याक्टिस गराएको गराइछु उसलाई, फेरि ऊ आउँछ, ऊ आउने चाहिँ डराउने होइन।
तपाईँसँग फिलिङ्सै आएन, तपाईँलाई हेरेर कसरी फिलिङ आउँछ?
फेरि आइसकेपछि नि अनुसँग पनि रिहर्सल गराएको गरेको गरे गरेर देखाउनु पर्ने कि उसलाई फेरि।
होइन, अनुजीसँग भन्दा चाहिँ दाइसँग गर्दाखेरि चाहिँ सजग भएको थियो मलाई, फिल आएको थियो। उहाँसँग गाह्रो भएको।
कुरा अर्कैतिर मोडियो त यो।
यो गम्भीर सर आखिर किन यस्तो भइरहेछ?
म त त्यस्तो छैन फेरि, के भइसक्यो होला हेर न है। पुरै पत्रकारको अगाडि मतिर फिल आउँछ भन्छ मोरा।
सायद एउटै फ्यामिली भएर होला, अब दाजुभाइ त्यो टाइपको उसले गर्दा होला त्यो, अन्यथा त्यस्तो।
यो सिरियस गीतको, यो गीतको प्याटर्न अलिकति भावुक टाइपको छ, तर मलाई जहाँसम्म लाग्छ गम्भीर सरलाई मैले जति चिनेको छु एकदमै फन्नी मान्छे हुनुहुन्छ।
हजुर।
यो यस्तै यस्तै के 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 हरकत गरिरहनुहुन्छ, त्यो सेटमा चाहिँ कतिको हँसाउनु भयो सरले?
यसमा यो सेटमा चाहिँ मैले आफै भन्न रुचाएँ, किन भन्न, किनकि पहिला तैँले भने जस्तो प्रायः स्याड सङ नै मलाई आउँदैन, विश्वासै गर्दैन कि क्या मान्छेहरू म बनाउँछु भनेर।
हजुर।
र एकदमै थोरै मात्रै स्याड सङ गरेको छु र सबै स्याड सङ लगभग राम्रो सक्सेस पनि भएको छ। सुन्दर नयनदेखि लिएर धेरै भिडियोहरू गरेको थिएँ गर्न चाहिँ। तर मलाई चाहिँ कोरियोग्राफर, अब मेरो ब्याकग्राउन्डै कोरियोग्राफरबाट आएकोले गर्दाखेरि डान्सिङ भिडियो मात्रै सबैले दिने गर्दा पनि आफूलाई चाहिँ कहिले कुन दिन स्याड सङ कसैले दियोस् जस्तो लाग्ने क्या आफूलाई फिल हुने।
अनि बल्ल बल्ल आएको बेलामा चाहिँ अनि आफ्नो मेहनत देखाउँ जस्तो लाग्छ मलाई पनि।
ए भने त्यहाँ हाँस्नु भयो नि तपाईँ?
म सेटमा लगभग अरू दिन जस्तो उनीहरूको मुड ठिक पार्नको लागि चाहिँ अलिकति रमाइलो चाहिँ गरिदिन्थेँ, तर अरू सुटिङ जस्तो चाहिँ गरिनँ मैले। के के भन तिमी?
त्यो पनि हो। अनि फेरि अब गीत पनि त स्याड थियो होइन, अनि उहाँले त्यसो गरिसक्दा हामी एकदम हाँस्ने मान्छे पऱ्यौँ, त्यो भएपछि त त्यहाँ त बन्द माहौलै बन्दैन थियो नि त।
हो, त्यो काम पनि निस्किएको छ होइन।
हजुर
यो एक किसिमको लागि चाहिँ तपाईँहरूलाई कङ्ग्रेचुलेसन, अग्रिम बधाई छ, किनभने यस्तो राम्रो गीत बनेको छ। र थप प्रश्नहरू साथीहरूको छ भनेदेखि यसमा क्वेसन क्रस गर्न सक्नुहुन्छ। छैन छैन छैन?
पुष्पन प्रधान दाइले त फर्स्ट टाइम एलिनाजीसँग गाउनुभएको नि होइन?
हजुर हजुर, पहिलोपल्ट गीत गाउने भन्दा पनि उहाँले गाइसक्नु भएको थियो।
सो कस्तो रह्यो भेटिनलाई एलिनाजीसँग? हजुर हो।
मतलब भाइले कन्सेप्ट सुनाउँदाखेरि चाहिँ स्केल मलाई चाहिँ अलिकति लो हुन्छ, मतलब मेरो अझै बेसी फिल आउनुको लागि चाहिँ स्केल बढाउँ भन्ने कुरा थियो भाइसँग। गीत एरेन्जमेन्ट पनि भइसकेको थियो, यता म्युजिक भिडियोको प्रिपेरेसन पनि भइरहेको रहेछ। तर स्केल बढाउनु उयो गर्दाखेरि चाहिँ एलिना बहिनीलाई फेरि अलिकति प्रब्लम हुने भयो, फेरि बहिनी बिरामी नै हुनुहुन्थ्यो सुटिङ भएर, त्यो भएको कारण स्केल बढाइएन हामीले। ल ठिक छ, दुःख नदिउँ कसैलाई पनि, म यो स्केलमा एडजस्ट गरेर कोसिस गर्छु गाउने भनेर भने। अनि मैले उसलाई खुसी देखेँ, मैले सोचेको कुराहरू सबै आयो दाइ, मलाई पहिलोपल्ट यति खुसी लागेको छ आफ्नो गीत सुनेर भनेर भनिसक्नु भएपछि चाहिँ खुसी लाग्यो। जस बहिनीसँग सुटमा चाहिँ भेट भयो, अनि रमाइलो हो नि, एकदम हुँदो रहेछ बहिनी।
के लाग्छ हजुरलाई, यो गीत पहिला पनि आइसकेको अडियो होइन, जसले एकदमै राम्रो चर्चा कमाएको थियो, टिकटकभरि भीम दाईको यो गीत एकदम छाएको थियो, ट्रेन्डिङमा पनि आएको थियो।
हजुर
अब फेरि यो गीत तपाईँले गाउनुभएको छ होइन, त्यत्तिकै दर्शकले रुचाइदिनुहुन्छ वा हुँदैन?
होइन, त्यो कुरासँग त मलाई सरोकारै छैन, फेरि मलाई त्यो लाग्दैन होइन। मैले मेरो एउटा भाइको अनि मलाई एउटा राम्रो सम्मान गर्ने मान्छेको एउटा सपना मैले पुरा गर्न सकेँ, मेरो लागि सबैभन्दा ठुलो कुरा नै त्यही छ। अनि कस्तो पनि छ भने मैले भने नि मेरो लाइफमा कहिले पनि छिटो भएको छैन केही कुराहरू होइन, त्यो धेरै पछि रिजल्ट आउँछ। मलाई एउटा ढुक्क के छ भने मैले राम्रो काम गर्न सकेँ। जस्तै यो मेरो पहिलो अनि अन्तिम रिप्राइज भर्जन पनि हो, फेरि यहाँबाट उता फेरि म रिप्राइज भर्जन गर्दिनँ, गाउँदिनँ पनि होइन। तर म भीमले भनेको यो भाइको लागि मात्रै हो मैले यति गरेको, अनि म खुसी छु, मलाई कुनै पनि रिग्रेट छैन, चाहे मान्छेले राम्रो भनुन् चाहे नराम्रो भनुन् होइन। त्यो अब आफूले काम गरिसकेपछि राम्रो भनिदियोस्, मलाई चाहिँ मेरो लागि भन्दा पनि यो गीत भीमले जहाँसम्म पुगोस् भनेर उहाँले चिताउनु भएको छ, उहाँको सपना चाहिँ पुरा होस्, जसको कारणले भए पनि भीमको सपना चाहिँ पुरा होस् भनेर भन्न चाहन्छु।
गीत राम्रो हुन्छ नै, आफ्नो ठाउँमा छँदैछ। सो दाईको स्वर सुनिसक्यौँ भीम दाईको होइन, पुष्पन दाईको सुनौँ।
ल सुने। सुन्न मन छ तिम्रै बोली गीतमा रुन्जेल बोला, तिमी बाहेक जिन्दगीमा के हुन्छ अन्जला, तस्बिर छुनु सम्झिरुनु धोको फेरि फेरि, ऐना हेरी हेरी हेरी, ऐना हेरी हेरी हेरी, ऐना हेरी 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 हेरी।
ओके, सो हामी अन्तिममा छौँ र एउटा रमाइलो सोध्न चाहेँ ल, किनभने म्युजिक भिडियोमै अब तस्बिर हेरी हेरी छ होइन। सो गम्भीर दाईबाट जाउँ, किनभने गम्भीर दाईले जहिले पनि इन्टरटेनमेन्ट गर्नुहुन्छ। दाई
भनेपछि म सानै थिएँ, 5-6 मा पढ्दाखेरिको कुरा। मेरो अगाडि चाहिँ एकजना दिदी हुनुहुन्थ्यो, उहाँको चाहिँ मैले नाम लिन चाहेन। उहाँ चाहिँ चिट चोर्दै हुनुहुन्थ्यो क्या। अनि मैले दिदी म भनिदिन्छु भने, अनि उहाँले चाहिँ नङ पाल्नु भएको रहेछ, यहाँ चिथार दिनुभयो क्या। अनि त्यो दिनदेखि चाहिँ यो होइन रेस्पेक्ट गर्छु म, किनकि मेरो मम्मी पनि एउटा लेडिज मान्छे हो होइन। म लेडिजहरूको प्रायः पहिल्यैदेखि धेरै रेस्पेक्ट गर्ने मान्छे हो। त्यसरी तर्सेको चाहिँ होइन, त्यही दिनदेखि चाहिँ मेरो दिमागमा के छिर्यो भने ए लेडिज मान्छे चाहिँ यस्तो रिस हुँदो रहेछ भन्ने टाइपको फिल गरेर चाहिँ म तर्सिन्छु केटीहरू देखेर है, त्यति हो।
हो, भने अगुल्टोले हानेको के समथिङ केटाले तर्सिँदा पनि।
यो त भाइको स्यालैमा सातो गएको रहेछ।
हजुर।
अनुजीलाई हेर्दा पनि त्यस्तै भयो कि के हो, तर्सिनु भयो त?
नै अनुजीलाई त देखेर त्यस्तो भएन, जस सजग नै थियो उहाँसँग काम गर्दाखेरि एकदमै। उहाँले मैले फिल निकाल्न नसक्यो भने पनि उहाँले जे होस् सजग गराइदिनु हुन्थ्यो होइन काम गर्नमा। एकदमै खुसी लाग्यो उहाँसँग काम गर्न पाउँदाखेरि। यस राम्रो हुनुहुन्छ मान्छे पनि, सबैलाई रेस्पेक्ट गर्नुहुन्छ, त्यही हो।
आकाशको यो गीत हेरिसकेपछि अझ धेरै अफरहरू पनि आउँछ जस्तो लाग्छ, किनभने त्यति धेरै राम्रो काम देखाउनु भएको छ।
हजुर
अगाडि नै त्योभन्दा अगाडि पनि पछि पछि आउने भन्ने गीतमा पनि त्यतिकै राम्रो काम गर्नुभएको छ तपाईँले होइन।
हजुर।
त्यो पछि त्यही गर्छ। अनि अब यतापट्टि अनुजी, तस्बिर हेरेर रुचाउनु पर्ने थियो थिएन?
हजुर।
तस्बिर हेरेर रुनु पर्ने चाहिँ थियो, तर त्यसरी रोएको चाहिँ छुइनँ अहिलेसम्म।
ए भनेपछि तपाईँले तस्बिर नहेरिकनै रोइदिनु भयो।
होइन, उहाँको त भिडियोमा त तस्बिर हेरेरै रुनुपर्ने थियो।
तपाईँको आफ्नो पर्सनल लाइफमा कसैको तस्बिर हेरेर रुनु परेको थियो थिएन? त्यो सिचुएसन
आजसम्म छैन, अब पनि नपरोस् त्यसरी हेरेर।
कि हामीलाई मात्रै भन्नुभयो?
होइन होइन।
ओके, पुष्पन दाई तपाईँको लाइफमा छ?
म चाहिँ हरेक साँझ चाहिँ रुन्छु जति बेला म मेरो छोरासँग गफ गर्छु। उसले मलाई जहिले पनि सोध्ने एउटै चिज हुन्छ, तपाईँ त 3 दिनमा आउँछु भनेर जानुभएको थियो त बाबा यति भयो त तपाईँ कहिले आउनुहुन्छ? ऊ भन्ने साथ उसले त्यति सोध्छ, सोधिसकेपछि ऊ रुन्छ।
ए
अनि ऊ रुइसकेपछि म उसलाई हेरेर प्रायः हरेक साँझ एकपल्ट चाहिँ आँसु झरेको छ।
ए पापा पनि हुनुहुँदैछ, अलिअलि झुक्याउनु पनि हुँदो रहेछ छोरालाई।
हजुर, अब उसलाई मैले झुकाइनँ भने त म कहिले पनि काठमाडौँ गएको भनेर हिँड्नै सक्दिनँ, उसले जान दिन्न मलाई काठमाडौँ गएको भनेर। उसलाई म सिलगढी गएको छु, म बाबा यो गीत गाइसकेर म बेलुकी फर्किहाल्छु भनेर भन्नुपर्छ। अनि बेलुकी उसलाई मैले फोन गर्नुपर्छ, म गाडीमा आउँदैछु तिमी सुत्दै गर्नु, म तिमी बिहान उठ्दाखेरि म ओछ्यानमा हुन्छु भन्नुपर्छ। अनि बिहान चाहिँ दिनभरि ऊ खेल्नुमा व्यस्त हुन्छ, तर उसलाई राति सुताउनु चाहिँ उसको ढाड खनाइदिनुपर्छ। त्यति बेला चाहिँ उसलाई कसैले सुताउँदा पनि हुन्न, उसलाई बाबै चाहिन्छ। अनि त्यो बेला चाहिँ उसले हरेक रात ऊ रुन्छै मलाई त्यो प्रश्न गरेर, अनि त्यति बेला हो म आँसु।
हो, भूगोलले टाढा भए पनि गीत सङ्गीतले तपाईँ हाम्रो नेपाली दर्शकमा श्रोतामा नजिकै हुनुहुन्छ र बेला बेलामा टाइम मिलाएर यहाँ दौडेर आइरहनुहुन्छ तपाईँ।
होइन, म आज पुष्पन भएको नै साँच्चै नै भनेको यही ठाउँ यहाँकै मानिसहरूले दिनुभएको मायाले नै हो।